नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको शनिबार हामी लभ स्टेसनमा छौँ। लभ स्टेसन अर्थात् नेपाली चलचित्र जो गत हप्तादेखि नेपाली सिनेमा घरहरूमा चलिरहेको छ र त्यही लभ स्टेसनका नायक नेपाली चलचित्रमा अहिलेका दिनमा असाध्यै धेरै चलेका नायक प्रदिप खड्का आज लभ स्टेसनको यो व्यक्ति विषय र विशेषको कुराकानीका लागि हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, thank you so much.
कस्तो चल्दैछ लभ स्टेसनमा तपाईँको लभ?
हजुर, अहिले सुरुको हप्तामा त 105वटा थिएटर लभ स्टेसनमय भएको थियो। अहिले अब सेकेन्ड हप्तामा आएर पनि एकदमै राम्रो छ। अराउन्ड 30-40 वटा स्क्रिनमा थिएटरमा लागिरहेको छ। अनि पहिलो हप्ताको बिजनेस चाहिँ एकदमै राम्रो छ, जुन नेपाली परिप्रेक्ष्यमा धेरै पछि देखियो।
लभ स्टेसनमा त्यहाँ गइसके पछाडि या लभ स्टेसन हेरिसके पछाडि के दर्शकहरूले चाहिँ लभ गर्न सिक्ने हो?
लभ गर्न सिक्ने भन्दा नि लभको नयाँ टाइपको परिभाषा चाहिँ सिक्ने अवश्य हो होइन। सधैँ केटाकेटीको मात्र लभ हुन्छ भन्ने छैन। हाम्रो फिल्ममा चाहिँ एउटा आमा र छोरीको जुन एउटा अट्याचमेन्ट हुन्छ होइन, अलिकति अब हुन त रिलिज भएको एक हप्ता भइसक्यो, सानोमा बच्चा चोरी भएको हुन्छ, अब त्यो आमाले 22 वर्षसम्म 20 वर्षसम्म पनि त्यो हराएको मान्छे आउँछ भन्ने आश जुन पालेर राखेको हुन्छ होइन, अनि त्यो त्यस्तो चिजमा आधारित कथा, त्यस्तो खालको मायामा आधारित हो।
कतिपयले चाहिँ तपाईँको चलचित्रलाई अलि बढी प्रभावित हुन त तपाईँले धेरै ठाउँमा जवाब पनि दिइसक्नु भएको छ, त्यसलाई सिधा शब्दमा भन्दा अब नेपाली भाषामा भन्दा चोरी भन्छन् होला होइन, केही टर्किस मुभीबाट अर्थात् विभिन्न चलचित्रबाट अलिक कपी गरिएको भने, अनि तपाईँले ठाडो जवाब दिएको पढ्दै थिएँ मैले होइन, चोरी नभएको चलचित्र त नेपालमा सायदै छैन भनेर।
हजुर हजुर अह अह हो हजुर ए हजुर, होइन मैले त्यस्तो त भनिनँ होला, चोरी नै भनेर चोरी नभएको भनेर त भनेको छैन। मैले भनेको इन्सपायर्ड चाहिँ हुन्छ, जो कोही पनि इन्सपायर्ड हुन्छ। इभन यो टक सोको फर्मेट पनि कतैबाट इन्सपायर्ड हुन्छ होइन। नयाँ टाइपको टक सो गर्छु भन्ने त कुरो पनि भएन होइन। संसारमा यति धेरै हुन्छ नि एक्टिभिटी भइरहेछ कि केही चिज नसोचेर ध्यान गरेर निकालेको चिज पनि काहीँ न काहीँ म्याच हुनसक्छ होइन। त्यही भएर मैले भन्न खोजेको कुनै व्यक्तिबाट प्रभावित होला, कुनै चलचित्रबाटै प्रभावित होला, कुनै किताबबाट प्रभावित होला, त्यस्तै कुनै चिजमा कुनै चिजबाट इन्सपायर्ड भएर लेख्नुभयो होला राइटर डिरेक्टरले। हुन त त्यो मेरो लिमिटेसन्स, मेरो बाउन्ड्रीभन्दा बाहिरको विषयमा बिङ एन एक्टर मैले त मलाई जे गराउनुहुन्छ डिरेक्टर राइटर प्रड्युसर मैले त त्यही गर्ने हो। तर पनि मैले उहाँहरूसँग being a member of a team मैले सोद्धाखेरि उहाँहरू चाहिँ प्रभावित भएको, तर नेपाली फिल्ममा नदेखिएको चिज नेपाली फिल्मको लागि ग्रोथै हुन
नेपाली फिल्ममा त किन देखिनु पर्यो र, टर्किस फिल्ममा देखिया त नेपालीहरूले खासै त्यति धेरै त्यो चलचित्र हेर्दा पनि हेर्दैनन् होइन।
होइन त नयाँपन आयो कि आएन भन्ने कुरा म्याटर गर्यो होइन। अब त्यो चिज चाहिँ भन्नु
प्रदिप खड्का नेपाली चलचित्रमा आजको दिनमा कम्तीमा पनि यस्तो नायक हो। एउटा समय थियो राजेश हमाललाई देखाइदिएपछि उहाँ कुनै एउटा सिनमा अतिथि मात्रै भएर देखिए पनि त्यो चलचित्र चल्छ, पोस्टरमा उहाँको तस्बिर आयो भने चल्छ भन्ने थियो।
हजुर
आजको दिनमा कतिपय चलचित्र निर्मातादेखि दर्शकसम्म त्यो पोस्टरमा प्रदिप खड्का छ भने पछाडि हेर्न जाने त्यो एउटा उचाइ तपाईँको बनाएको छ। अनि उज्जवल घिमिरे जस्तो मान्छे होइन, त्यही टिमले अर्थात् यति सशक्त टिमले पनि फेरि अर्काकै खोत्रुकेको सामान किन झिक्नु पर्यो त?
यस्तो हुन्छ, मैले अघि पनि भने मलाई त्यो विषयमा जानकारी त हुने विषय नै भएन। अहिले जस्तै मैले सिम्पली अब मलाई स्टोरीहरू अप्रोच आउँदाखेरि कसरी आउँछ भने एउटा सिम्पल इक्जाम्पल दिउँ। कोही आयो मलाई, ल प्रदीप एउटा स्टोरी छ, वर्ल्ड ब्याङ्क लुट्ने स्टोरी हो, तिमी चाहिँ 5 स्टारको कुक हुन्छौ अनि लास्टमा चाहिँ तिमीले गएर त्यहाँ क्यासिनोमा खेल्नेलाई फसाइदिन्छौ भन्यो भने त बवाल स्टोरी होइन। तर ध्यान दिने हो भनेदेखि यो चाहिँ लुट भन्ने एकदम हिट फिल्मको स्टोरी हो, त्यसमा चाहिँ ब्याङ्क लुटिन्छ, त्यसमा एउटा भट्टीको साउ कुकले चाहिँ एउटा जुवा तास खेल्नेलाई फसाइदिन्छ भनेपछि प्रेजेन्टेसन कसरी गरिएको हुन्छ भन्ने कुरा भयो होइन। अब मलाई आएर सिधै चोरेको हो भन्यो भनेदेखि अब त्यो म त पहिल्यै अवेर भइहाल्छु, तर मलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ यस्तो स्टोरी भन्यो भने त म त त्यो मैले कहाँबाट चोरेँ भनेर सोध्ने कुरा अथवा सोच्ने कुरो पनि भएन। त्यही भएर प्रेजेन्टेसनको कुरा हुन्छ, त्यो मेरो जुरिडिक्सन, मेरो कार्यक्षेत्रभन्दा बाहिरको विषय भयो होइन, जुन म पनि अरू जस्तै अनभिज्ञ थिएँ र बनिसके पछाडि थाहा भएको कुरा भयो, पछाडि थाहा भएको कुरा भयो।
पछाडि बनिसके पछाडि जब पत्रकारहरूले, रङ्गकर्मीहरूले अर्थात् सञ्चारकर्मीहरूले लभ स्टेसन चाहिँ साँच्चै फ्रेम समेत कथा मात्रै इन्सपायर तपाईँले जस्तो भए त हुन्थ्यो, कतिपय फ्रेम, कतिपय त्यसको सिचुएसन, लोकेसन होइन।
हजुर हजुर त्यो मैले एक्ज्याक्टली हजुर मैले त्यो अब यस्तो भयो, मैले पनि हेरिसकेँ त्यो चिज होइन, तर जुन हिसाबको एकदमै बढाइ चढाइ कुरा हुन्छ नि होइन, त्यति लेभलको एक्सट्रिम पनि छैन होइन। त्यसरी डिट्टै गर्नु थियो भनेदेखि त बनाउनुको अर्थ पनि रहँदैन थियो त्यो। अब यस्तो भयो, मैले पनि हेरिसकेँ होइन, त्यस्तो धेरै एकदम A to Z भन्ने कुरा होइन, कन्सेप्ट म्याच हुन्छ होइन, प्लट म्याच हुन्छ, जुन कुरा चाहिँ संयोग पनि हुनसक्छ, कतैबाट इन्फ्लुएन्स पनि हुनसक्छ होइन। तर स्क्रिप्टमा म महिना 2 महिनासम्म बसेको छु, यदि त्यस्तै थियो भनेदेखि त त्यो वर्कआउटै जरुरी हुँदैन थियो होइन। अनि त्यही हो, जति त्यो बढाइ चढाइ गरिन्छ नि कुरा, त्यो लेभलको चाहिँ होइन।
प्रदिप खड्का राखिदिए पछाडि चलचित्र चल्छ भन्ने जो एउटा मानसिकता छ, आज तपाईँले आफैले सबभन्दा ठुलो समीक्षक त आफ्नो आफै हो होइन?
हो हो,
तपाईँ आफैले आफैलाई भित्र फर्किएर हेर्दाखेरिमा चाहिँ त्यस्तै लाग्छ?
त्यस्तो कदापि लाग्दैन, किनभनेदेखि फिल्म भनेको चाहिँ जस्तै एक्लो मान्छेले कहिले पनि हुँदैन। फिल्म भनेको जस्तै फुटबल जस्तै हो कि मेसी जतिसुकै, रोनाल्डो जतिसुकै राम्रो भए पनि टिम चाहिन्छ।
उनीहरू त विश्वका सर्वोत्कृष्ट खेलाडी हुन् नि होइन?
एक्ज्याक्टली होइन, टिम चाहिन्छ होइन। उहाँले जतिसुकै राम्रो खेल्दा पनि टिम राम्रो भएन भनेदेखि आउटपुट निक्लिँदैन। त्यस्तै होइन, फिल्म भनेको त मोस्ट मोडर्न आर्ट फर्म हो होइन। यहाँनिर सङ्गीत पनि चाहिन्छ, कथा पनि चाहिन्छ, एक्टिङ पनि चाहिन्छ, जति पनि विधा छन् कलाको सबै विधाको सङ्गम स्थल भयो होइन। अब एउटा राइटरले एक्लै बुक लेख्न सक्ला होइन, अनि त्यसपछि गीतकारले एक्लै गीत लेख्न रचना गर्न सक्ला, तर फिल्म बनाउन सबैको टिमवर्क चाहिन्छ। त्यही भएर म मात्र भएर हुँदै हुँदैन। मैले एउटा एक्टिङको फिल्डमा म केही गर्न सकौँला, तर त्यहाँ मलाई क्रिएटिभ कन्टेन्ट चाहिन्छ होइन, त्यहाँ मलाई त्यो म्युजिक चाहियो, सबै चिज चाहियो। त्यही भएर मैले मात्र हुँदै हुँदैन। मैले मात्र हुने भए त फोटो खिचेर 2 घन्टा तन्काएर हाल्दै पनि भयो होइन।
तपाईँमाथिको दुई चारवटा आरोप होइन, लभ स्टेसनमा बसेर लभका कुरा गर्न पाए हुन्थ्यो, आरोपका कुरा पनि गर्नुपर्ने भयो।
हजुर, ठिक छ, ठिक छ, नो प्रब्लम। हजुर,
नायिका नै मलाई चाहिँ छानेर चाहिन्छ अथवा फलाना नायिकासँग काम गर्छु या गर्दैन, लभ स्टेसनमा आउँदा पनि लिलिबिली होइन, त्यस्तो केही हो?
त्यो त झन् 100मा 100% होइन होइन। किनभनेदेखि म प्रेमगीत भन्ने फिल्म गरेँ, प्रेमगीत पछाडि मैले प्रेमगीत 2 गर्ने एग्रिमेन्ट थियो होइन। अनि प्रेमगीत 2मा नयाँ एक्ट्रेस अडिसन गरेर लिइयो, त्यो दुइटाको त्यो भयो। सिमिलरली लिलिबिली गर्दाखेरि लिलिबिलीको एक्ट्रेसलाई कम्पनीले चाहिँ तिमीमाथि यत्रो लगानी भएको हुन्छ, भोलिको दिनमा तिम्रो एउटा ब्रान्ड बनाएपछि त्यो रिटर्न हामीले लिनुपर्छ भनेर दुइटा फिल्म एग्रिमेन्ट गराएको हुन्थ्यो। अनि त्यसपछि बरु म चाहिँ हिरोइनभन्दा पछि साइन भएको, मसँग चाहिँ अप्सन थियो गर्ने कि नगर्ने भनेर, तर हिरोइनसँग चाहिँ गर्ने कि नगर्ने भन्ने अप्सन थिएन। सो टेक्निकल्ली हेर्ने हो भनेदेखि मभन्दा पहिला हिरोइन साइन भयो र मैले भनेको एक्ट्रेसेस चाहिन्छ भन्ने भएदेखि अगाडिको फिल्महरूमा पनि कुनैमा पनि मेरो त्यस्तो खालको काम गर्ने प्याटर्न देखिँदैन होइन।
तपाईँसँग काम गरेको केही नायिकालाई त्यो प्रश्न सोधिया रहेछ क्या, मैले पछाडि गएर हेर्दाखेरिमा चाहिँ प्रदिप खड्कासँग काम गरे पछाडि अब म इस्टाब्लिस हुन्छु अर्थात् चाहिँ अर्को चलचित्र साइन गर्नलाई चाहिँ अघिल्लो चलचित्र प्रदिप खड्कासँग गरिसकेको छु भने पछाडि तपाईँ चल्नुहुन्छ भन्ने लाग्छ भनेर सोद्धा उहाँहरूले पनि तपाईँले जस्तै जवाब दिनुभएको छ, हामी हाम्रै कामले चल्ने हो भन्ने।
ए हजुर, ए हो, ए अँ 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 ए अँ हजुर, अँ हो हो,
तर त्यो प्रश्नै किन उठ्यो भन्ने हुन्छ नि त।
यस्तो हुन्छ। अब हुन्छ नि, न्युज भने चाहिँ न्युज एउटा पार्ट होला, तर इन्टरटेनमेन्ट फिल्डमा भइसके पछाडि त्यो गसिप भन्ने चिजलाई छुट्याएर हेर्न सक्नुपर्छ होइन।
गसेप
के चिज मसालेदार हुन्छ, के चिजबाट चाहिँ अडियन्सको अटेन्सन पाइन्छ, सो बिजनेस हो, के गर्दाखेरि चाहिँ हल्ला खल्ला हुन्छ, के गर्दाखेरि चाहिँ चाम हुन्छ होइन। त्यो विषयमा बाट गाइडेड भएर बनिएको न्युजहरू म्याक्सिमम् हुन्छ होइन।
सबभन्दा बढी चाहिँ तपाईँहरूलाई कुनै पनि नायिकासँग होइन, चलचित्र 20वटा खेल्नुभयो भने 20वटा नायिकासँग काम गरे होला, 10वटा 12वटासँग काम गरे हुन्छ, अनि जुन चलचित्रमा आइपुग्यो अनि सोधिहाल्ने होइन, यी नायिका र तपाईँको सम्बन्ध के हो, तपाईँहरूको बिहे हुन्छ भनेर सोधिहाल्ने।
एउटा अट्याच गराइदियो। हो हो, हजुर, हो हो, एक्ज्याक्टली होइन। हुन्छ चाहिँ कस्तो भनेदेखि अब अटेन्सन त तान्नु पऱ्यो। अनि अब आज मौसम सामान्य छ भन्दाखेरि त केही अटेन्सन आउने भएन, आज चाहिँ व्यापकै पानी पर्ला जस्तो छ अथवा प्रचण्डै गर्मी होला जस्तो छ भनिदियो भने अलिकति अटेन्सन त्यस्तै हो। अब रिपिट गऱ्यो भनेदेखि के लभै पऱ्या हो त भन्ने, त्यसपछि रिपिट भएन भनेदेखि के पानी बार बार भएको हो त भन्ने, त्यो अलिकति एक्सट्रिम पोलार्समा लगेर चाहिँ कुरालाई अगाडि ल्याइदिने।
त्यसले कति मानसिक तनाव कहिलेकाहीँ दिन्छ, किनभने केही पनि छैन तर पनि ती प्रकारका चिज आउँछन्, अनि साथीभाइले पनि सोध्छन्, घर परिवारले पनि सोध्ला होइन, तपाईँको त म कतै पढ्दै थिएँ परिवार एकदम कडा भएको कारणले लभै गर्न पाइएन।
हजुर, अँ हजुर, यस्तो मलाई त्यस्तो समस्या छैन होइन। किनभनेदेखि अब अलि अचानक सुरु सुरुको एउटा दुइटा फिल्म भएको भए ल के भइरहेछ भन्ने कन्फ्युजन हुन्थ्यो होला। म त फिल्ममा आउनुभन्दा लगभग 2-3 वर्ष अगाडिदेखि टिभीमा फिल्ममै काम गरेर आएको, बिहाइन्ड क्यामरा। अनि त्यसपछि how it works हुन्छ नि, त्यो मेकानिजम के हो भन्ने कुरा राम्रोसँग बुझेको कारण, र मेरो घरमा फेरि कुनै किसिमको पनि इन्टरफेरेन्स छैन काममा, जानकारी नभएर पनि होला होइन, उहाँहरूको विषयभन्दा फरक विषय भयो, त्यही भएर इन्टरफेरेन्स छैन। त्यही हो, अब पर्सनल लाइफमा इन्टरफेरेन्स त, तर प्रोफेसनल लाइफमा छैन। अनि फेरि मलाई त्यस्तो हुन्छ नि लिमिटेसन्स पनि छैन, त्यही भएर यस्तो न्युजले खासै असर गर्दैन।
न्युजले असर नगर्ने कुरा एउटा भयो, युवतीले असर गरेको छ कि छैन, त्यो नायिका होला अरू कोही होला
त्यो पनि छैन हुन्छ नि। कस्तो भने एउटा फेज हुन्थ्यो जुन बेला हर्मोनले काम हुन्छ होइन, एउटा टाइमै थियो जुन बेला मेहनतै हुन्छ नि त्यस्तोतिर हुन्थ्यो होइन, एकदमै पुरा कामै इम्प्रेस गर्ने भन्ने एउटा टाइमै हुन्थ्यो।
भने भ्याकेन्सी भयो, कसरी इम्प्रेस गर्ने होइन।
अनि त्यो बेला अब अहिले बुझ्दाखेरि अब त्यही हो, हर्मोन्सबाट गाइडेड हो। तर अब अहिले आएर चाहिँ दिमागले काम गरेको बेलामा चाहिँ होइन, त्यस्तो चिजभन्दा पनि कसरी करियरलाई फोकस गरौँ, कसरी आफ्नो एउटा आइडेन्टिटी बनाऊँ, कसरी नेपाली फिल्मको देशको प्रतिनिधित्व गर्ने खालको काम गरौँ भन्नेमै बढी फोकस हुन्छ।
चलचित्रको निर्देशक पनि सम्बन्ध चाहिँ निरन्तर रूपमा राख्न नसक्ने, कुनै निर्देशकसँग काम गरे पछाडि उसैका बारेमा टिप्पणी गरिदिने, यो पनि त्यही तपाईँले भनेको गसिप खबर बनाएका हुन्
एक्ज्याक्टली गसिपै हो होइन। अब अहिले पनि मेरो स्टिल जुनसुकै डिरेक्टर, अहिलेसम्म मैले काम गरेको डिरेक्टरहरू सँग मेरो अझै पनि राम्रो कम्युनिकेसन छ होइन।
होइन? सुदर्शन थापा, मिलन चाम्सदेखि लिएर यी मान्छेहरूको नाम लिएर पनि यसो भनेर देख्छु म।
हो होइन, यस्तो हुन्छ। अब अघि अगेन भने नि होइन, के गर्दाखेरि त्यो अटेन्सन पाउँछ भन्दाखेरि चाहिँ अभियसली नेगेटिभिटीसँग बढी मान्छेहरू अट्र्याक्ट हुन्छ होइन। अनि सुदर्शन दाईसँग मेरो लगभग दसैँमा चाहिँ एउटा फिल्म गर्ने प्लान पनि भएको, तर दसैँमा म दार्जिलिङ थिएँ, त्यो मसँग ऊ नै छ, मेसेजेसहरू नै छ होइन। भनेको अब इन्डिभिजुअल्ली प्रमाण दिँदै जाने कुरो पनि भएन। मिलन सरसँग मेरो लगभग 1 महिना 1.5 महिना अगाडि चाहिँ स्टुडियोमा भेट भएको, तर मेरो पोइन्ट चाहिँ के हो भने सबै मान्छेको रेगुलर भेटघाट चाहिँ भइराख्दैन होइन। जस्तै
होइन, काममा व्यस्त नहुने हो भने फेरि यो त खाली भएछ भन्छन्, काममा व्यस्त भएर वास्ता गरिएन भने फेरि यसले वास्ता गरेन
भने फेरि कस्तो छ मैले बुझ्दाखेरि भने जस्तै योभन्दा अगाडि हजुरको जुन ठाउँमा काम हुन्थ्यो त्यो ठाउँमा काम गरुन्जेल त्यो साथी सर्कल भेट हुन्छ, अनि त्यो स्टेसनै छोडेर यो स्टेसनमा आएपछि त्यो साथी सर्कल कतिको भेट हुन्छ त भन्ने कुरा भयो। हाम्रो फिल्ममा पनि त्यही हुन्छ, 50-60 जना 2 महिना 3 महिना सँगै हुन्छौँ, किनभने बिहानदेखि बेलुकासम्म हामी एउटै काम हो।
लाग्छ, त्यही नै परिवार हो होइन?
अनि जब हामी त्यो टिम छुट्टेर मेरो 5वटा फिल्म भयो, अहिलेसम्म मैले फर्स्ट फिल्ममा गरेको मान्छे अहिलेसम्म रिपिट भएको छैन भनेपछि अब त्यो मान्छेसँग झगडा पऱ्यो भन्ने कुरो त भएन होइन। क्लासमा 40 जना थियो, मैले +2 ब्याचलर्स गर्दाखेरि अहिले त्यो मान्छेहरूमध्ये 4 जना नि मेरो भेट हुँदैन भनेको झगडा पऱ्यो त होइन नि त, सबजना आफ्नो आफ्नो ठाउँमा बिजी हुन्छन् होइन। त्यही हो, फिल्ममा चाहिँ अलिक बढी नजिक देखिन्छ।
सम्बन्धका हिसाबले चाहिँ नेपाली चलचित्रकर्मीहरूसँग चाहिँ प्रदिप खड्काको सम्बन्ध चाहिँ कस्तो छ?
मेरो एकदम इक्विडिस्टान्स छ, न्युट्रल छ होइन, कसैसँग पनि कुनै किसिमको समस्या छैन। आजसम्म एकजना मान्छे पनि छैन होला जसले चाहिँ प्रदीपले धोका दियो भनेको भेट्योस्, अथवा अगाडि आउँदाखेरि म फर्किनुपर्ने अथवा म पुग्दाखेरि ऊ फर्किनुपर्ने वातावरण होस् होइन। सबैभन्दा सफलता त्यही हो। अहिलेको टाइममा फिल्म इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री भयो कि दुश्मन कमाउन केही पनि गर्नै पर्दैन होइन। फोन उठेन, ए त्यो ठुलो भयो होइन, अनि त्यसपछिबाट उठाउने होइन।
मेरो फोन नउठाउने
त्यो फेरि फिल्मको वाला मात्रै कुरा पनि होइन। मेरो अब जस्तै मानव साथीभाइले फोन गर्यो, मानव 1 वर्ष 6 महिना पछाडि फोन गर्यो, उठेन, मानव कहीँ बिजी हुँदा जस्तै यतो इन्टरभ्यू हुँदा उठेन भने हो एक्ज्याक्टली।
नायक भएको थियो, क्या ठुलो भयो प्रदीप होइन?
त्यही भएर दुश्मन कमाउन के पनि गर्न नपर्ने फिल्ड हो होइन। ठुलो पल्ट्यो भनिदिएपछि सक्यो, अनि कल ब्याक गरिन्छ गरिँदैन, व्यस्त भइन्छ होइन। सो त्यो चिजहरू हुन्छ नि, अब फेरि त्यही मसलेदार न्युज बन्छ, त्यही भएर तर लकिली आजसम्म मेरो यस्तो पनि कुनै पनि एकजना मान्छे छैन जोसँग भेट्दाखेरि चाहिँ मुख देखाउन लाज होस्।
तपाईँलाई नेपाली चलचित्रको महँगो नायक भन्दाखेरिमा चाहिँ ठिकै भने भन्ने लाग्छ?
हजुर, यस्तो हो, नेपाली इन्डस्ट्री नै कत्रो नै छ र महँगो सस्तो भन्नलाई होइन।
यहाँको भने मैले
होइन, त्यही मैले एक्ज्याक्टली भनेको, त्यस्तो महँगो पनि होइन नेपाली। अब यति धेरै महँगी छ होइन, त्यो सबै अटोमेटिक बढेको चिज हो। अगेन एक्टरको एक्ट्रेसेसको कुरामा एटेन्सन जान्छ, तर प्राविधिक होइन, डिओपीहरूदेखि लिएर डिरेक्टरहरूदेखि लिएर सबैको ओभरअलमै ग्रोथ भएको हो होइन, not just एक्टरको, सबैको एभरेजमै बढेको
त्यसले तपाईँको चाहिँ रेट चाहिँ अरू नायकहरूको भन्दा अलि धेरै नै भयो भन्ने, अर्थात् धेरै लिएर गर्नुभयो तपाईँले या त्यसलाई नै खबर बनाइयो?
होइन। आजसम्म छैन छैन, यस्तो हो, आजसम्म मैले त्यसरी कसैलाई पनि यति पैसा चाहिन्छ त्यति पैसा चाहिन्छ भने पनि छैन। लभ स्टेसन म एज अ पार्टनर काम गरिरहेको छु, प्रेमगीत 2 मेरो सेकेन्ड फिल्म थियो, त्यो मैले एज अ पार्टनर काम गरेँ होइन। मैले पैसै लिएर गरेको एउटा फिल्म होला होइन, त्योभन्दा बाहेक मैले अरू धेरै फिल्म पनि गरेको छैन। भर्खर 5वटा फिल्म हुँदैछ, 5वटा फिल्ममा 2टा 3टा मैले पार्टनरसिपमा गरेँ, एउटा डेब्यू गर्ने फिल्ममा पैसाको कुरै भएन भनेपछि कतिवटा रह्यो, एउटा फिल्म त रह्यो होइन।
डेब्यु गर्ने फिल्ममा पैसाको कुरा भएन भने त्यो चाहिँ जसरी नै देखिने थियो, त्यसकारण जति दिन्छौ देऊ भन्ने हो,
होइन, त्योभन्दा पनि उहाँहरूले नै मेरो ब्रान्डिङको लागि इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि त। जस्तै अहिलेको टाइममा मलाई किन रिस्क प्लस जस्तै प्रदीप भए पछाडि यति ठाउँको कभरेज हुन्छ, यति मान्छे चाहिँ एउटा सी लेभल अर्निङ हुन्छ भन्ने ग्यारेन्टी भयो होइन।
उहाँहरूको पनि रिस्क भयो नि।
तर नयाँ एक्टर लिँदाखेरि त यो चाहिँ हाम्रो एक्टर हो भनेर चिनाउन नै अर्को प्रमोसनमा बढी खर्च लाग्ने भयो। भनेपछि मलाई दिने पैसा त्यतिखेर प्रमोसनमा खर्च भयो थियो, यतिखेर प्रमोसनमा बचेको पैसा मलाई दिइन्छ, त्यही मात्र फरक हो।
तपाईँ चलचित्रमा चाहिँ आफै पार्टनर या लगानीकर्ता र नायक दुवै बन्ने होइन? मैले खास गरी आर्यनको त्यस्तो देखेँ पछिल्लो दिनमा होइन, अहिले उहाँले सुस्ताएको हो कि तपाईँको भारतीय चलचित्रमा हेऱ्यो भने त धेरै नायकहरू नायिकाहरू त्यसो गर्नुहुन्छ, त्यतैबाट सिकेको कि खेलेर मात्रै भन्दा यता लगानी गरेर पनि अलिक कमाइ हुन्छ भनेर?
हजुर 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 हजुर। होइन, यस्तो हुन्छ, एउटा कन्फिडेन्स के हुन्छ भनेदेखि एक्टरले मलाई फुल रिलिजसम्म सपोर्ट गर्छ। जस्तै अहिले म रिलिजको सेकेन्ड विकमा छु होइन, यदि मेरो त्यसमा स्टेक थिएन भनेदेखि सपोर्ट गर्थ्यो कि गर्दैन थियो होला भन्ने क्वेसन हुन्छ होइन। मेरो ठाउँमा पारिश्रमिक पायो, सुटिङ सक्यो, काम सक्यो भने जस्तो हुँदैन कहिले पनि। म डबिङमा सम्म नआउने, ए त्यति पैसा बरु म माया मार्छु अर्कोलाई डबिङ गराइदिनु, म अर्को सुटिङमा गएँ भन्नेहरू पनि छन्।
उस्तै पऱ्यो डबिङमा पनि नआइदिने।
तर मेरो विचारमा चाहिँ के भने यदि अब अहिलेको टाइममा आएर नेपाललाई कसैले चिनाउँछ यदि भने त्यो आर्ट फिल्डले हो होइन। अरू कुनै पनि क्षेत्रबाट चिनाउनलाई गाह्रो होला, तर कला क्षेत्रले नेपाललाई फेरि संसारमा चिनाउन सम्भव छ होइन। अब त्यो कला क्षेत्रको उत्थान गर्नको लागि चाहिँ मेरो योगदान के रहने त? पैसा लिने, जब गरे जस्तो स्यालेरी लिने अनि साइड लाग्ने गरेर हुन्छ कि हुँदैन। तर मेरो इन्भल्भमेन्ट त्यसमा भयो भने, रिस्क सेयरिङ भयो भने भोलिको दिनमा रेभेन्यू हुँदाखेरि सेयर हुन्छ, लस हुँदा पनि सेयर हुन्छ।
प्रेमगीत 2 हुँदै आज चाहिँ लभ स्टेसनमा आइपुग्दा चाहिँ मात्रै नायक भए हुने रहेछ, लगानी गर्दा त आफ्नो खाता हिसाब गर्दा घाटा भयो भन्ने भएको छ।
होइन, घाटा त मैले पैसा लिएर गरेकोमा घाटा भएको छ, किनभनेदेखि आउनुपर्ने पैसा मैले जुन एडभान्समा लिएको पैसा थियो त्यस पछाडिको पैसा आउँदै आएन होइन। किन आएन भन्दाखेरि उहाँहरूको परिस्थिति, पार्टनरसिपको गोलमाल थियो। मेरो लागि चाहिँ फिल्म टाइममा रिलिज हुनु नै सबैभन्दा कुरा इम्पोर्टेन्ट थियो, अनि त्यही भएर मेरो कारणले रोकिनँ मैले। त्यस पछाडिबाट अब अहिले मिल्दैछ, तर भन्ने हो भनेदेखि पार्टनरसिप गरेको भन्दा मैले पार्टनरसिप नगरेकोमा चाहिँ मलाई बढी घाटा छ।
नेपालमा एउटा सेलिब्रेटी भएर, हुन त अब फेरि सेलिब्रेटीको डेफिनेसन के हो भन्ने पनि छ होइन, तथापि हाम्रो आफ्नो परिवेशभित्रको सेलिब्रेटी हो।
हजुर।
कति सजिलो छ सेलिब्रेटी भएर बाँच्न आर्थिक रूपमा, सामाजिक रूपमा?
डिपेन्ड्स अन एन इन्डिभिजुअल होइन, उहाँको निड कतिको छ, उहाँको मेन्टल स्टेट के छ भन्ने कुरामा डिपेन्ड गर्छ होइन।
होइन, तपाईँलाई दुई तिनवटा कुराले खाइदिन्छ नि त त्यति बेला प्रदीपजी होइन? म त अब नायक भइसकेँ, म सामान्य रेस्टुरेन्टमा जानु भएन, सपिङ गर्न पनि दरबार मार्ग नै जानु पर्यो या विदेशै जानु पर्यो, म गाडी नै चढेर हिँड्नु पर्यो होइन, मसँग दुई चार मान्छे चाहिँ धडाक धुडुक देखिन पर्यो, यो सबै कुराले पनि कहिलेकाहीँ खाइदिन्छ नि।
हजुर, भन्नाले यस्तो हुन्छ, हो त्यही भने नि एक्ज्याक्टली त्यो इन्डिभिजुअलको सोचमा भर पर्ने कुरा भयो होइन। जस्तै हजुरले भन्नुभएको सेलिब्रिटीको टर्मलाई धेरैले स्टारको रूपमा लिन्छन् होइन, तर मैले त्यो चिजलाई कसरी हेर्छु भन्ने कुरा I want to explain होइन। जस्तै स्टार्स किन भन्ने हो भन्दाखेरि टाढा छ, अँध्यारोमा मात्र देखिन्छ, हतपत एक्सेस हुँदैन होइन, अनि त्यही भएर अलिक चम्किलो छ, फ्ल्यासेस हुन्छ, त्यो भएर स्टार्स भन्ने हो। तर त्यही स्टारहरू मध्येमा एउटा घाम पनि छ जुन एक्लो छ, जुन चाहिँ नजिक छ होइन, अनि त्यो पनि स्टारै हो घाम पनि। धेरैले हामीले सन एन्ड स्टार मुन भन्छौँ, तर सन पनि स्टारै हो होइन। अनि तर घाम कस्तो टाइपको स्टार हो भने मान्छेको दिनचर्यासँगै उदाउँछ, दिनचर्यासँगै अस्ताउँछ, घाम उदाएन भने मान्छेको दिनचर्या सुरु हुँदैन, एकदम नजिक छ नि मान्छेको। म चाहिँ त्यस्तो खालको स्टार, त्यस्तो खालको सेलिब्रिटी हुन चाहन्छु जुन चाहिँ पब्लिकसँग धेरै नजिक छ, हजुर,
समाजसँग मिसिरहोस्, जसका कारणले उसलाई कुनै पनि चिजले अप्ठ्यारो नगरोस्।
नपरोस् होइन, मेरो एक्टिभिटीले सोसाइटीमा इम्प्याक्ट परोस्, म उठ्दाखेरि सोसाइटी उठोस्, म अस्ताउँदाखेरि सोसाइटीलाई असर गरोस्, त्यस्तो खालको मेन्टालिटी भएको मान्छे हो।
यो चाहिँ भनाइ हो कि गराइ हो?
त्यो गराइ पनि हो। आजसम्म हुन्छ नि अब हजुरसँग मेरो त्यति धेरै भेट त भएको छैन, तर म फिल्ममा आउनु अगाडि भेटेको मान्छे र फिल्ममा आइसके पछाडि भेटेको मान्छेहरूले 1% पनि चेन्ज पाउनु भएको छैन होइन। त्यसपछि the way I approach to people, अनि म जुन त्यो हिसाबले मान्छे जति सक्दो धेरै भेट्न चाहन्छु होइन। मेरो धेरैले मलाई भन्छ तिमी किन यति धेरै एक्सेस दिन्छौ, किन यति धेरै इजी एक्सेस दिन्छौ भन्दाखेरि what I believe is धेरैले के भन्छ नि first impression is the last impression भन्छ, जुन फिल्ममा हेर्दाखेरिको इम्प्रेसन लाग्छ हिरो भनेर होइन।
तर म यति कुरा चाहिँ थप्छु, नथपेको भए पनि हुन्थ्यो। हाम्रो हरेक शनिबार साथीहरूले कलासँग सम्बन्धित, चलचित्रसँग सम्बन्धित नायक नायिका या त्यसका प्राविधिक कोही न कोही निम्त्याउनुहुन्छ होइन। अनि हामी नायक नायिका आउने भने पछाडि चाहिँ हाम्रो होल चाहिँ निर्माणको टिम चाहिँ कतै आज नआइदिने हो कि राति ढिलो गरेर सुतेर नउठिदिने हो कि भन्ने तनावमा हुनुहुन्छ।
हजुर। हो, हजुर,
प्रदिप खड्का आउने बिहान पनि मलाई मेरो साथीहरूले, निर्माता साथीहरूले चाहिँ आज आउनु होला कि नआउनु होला के होला भन्नुहुन्थ्यो, तर म अफिस छिर्दा तपाईँ अलरेडी आइसक्नु भएको थियो।
हो, हजुर। म त 7 बजे आइपुगेको थिएँ होइन, मलाई 7:15को टाइम दिनुभएको थियो, म 7 बजे आइपुगिसकेको थिएँ। सो एक्ज्याक्टली होइन, कस्तो हुन्छ नि, हामीले प्रेमी 2 भन्ने फिल्म बनाएको थियौँ, त्यसमा चाहिँ थाइल्यान्डमा नेपालीहरूलाई राम्रो नजरले हेरिँदैन क्या, त्यो विषयमा बनाएको थियौँ। अलिकति माथि उठेर हेर्दाखेरि संसारभरि चाहिँ नेपाली ठग हुन्छन् अथवा नेपाल गरिब हो भनेर बुझ्या जस्तै हो क्या। सम्पूर्ण कला क्षेत्रमध्ये धेरैजना चाहिँ यस्तो पङ्क्चुअल नहुने, अलिकति बिहेभ राम्रो नहुने कारणले गर्दा सबै एक्टरहरू चाहिँ एटिट्युड भएको हुन्छ भन्ने कुरा बुझिन्छ होइन। अघि म त कुरा गरिरहेको थिएँ, first impression is the last impression भन्छ, तर what I believe is होइन, the moment you start speaking त्यो राम्रो इम्प्रेसन बनाएछ भने बिग्रिन पनि सक्छ, त्यो बिग्रेको इम्प्रेसन बन्न पनि सक्छ। सो म जति सक्दो धेरैलाई भेटेर
त्यसलाई हमेसा तपाईँले बिगार्ने या बनाउने चाहिँ हमेसा तपाईँसँग सम्बन्धित कुरा भयो।
आफ्नो सेकेन्ड हो, अनि त्यही भएर म जति सक्दो धेरै भेट्न चाहन्छु, जति सक्दो धेरै म के हो त रियलमा भनेर बुझाउन चाहन्छु होइन। त्यही भएर म अरूहरूको काम गर्ने तरिकाभन्दा मेरो काम गर्ने तरिका डिफ्रेन्ट छ। त्यही।
आजको दिनमा त व्यस्तता यही लभ स्टेसनलाई अब अलि बढी धेरैभन्दा धेरै दर्शकलाई हलसम्म तान्ने कुरामा नै तपाईँ व्यस्त हुने कुरा रह्यो नै।
हजुर।
अरू व्यस्तता के छ?
तत्काललाई अब मेरो बाहिर अब्रोड सोजहरू नै छ लभ स्टेसनको, अनि त्यस पछाडि प्रेमगीत 3 को सुटिङ छ अब 5-6 महिना पछाडि। त्यो बिचमा चाहिँ म अब स्क्रिप्टको वर्कआउट होइन, आफूले आफूलाई फिजिकल इम्प्रुभमेन्ट्सहरूदेखि लिएर त्यसमा टाइम दिने प्लानमा छु।
फिजिकल इम्प्रुभमेन्ट भने के? अब सिक्स प्याक बढाउने भने हो?
होइन, त्यो फिल्ममा चाहिने खालको इम्प्रुभमेन्टहरू हुन्छ नि होइन, जस्तै दुब्लाउनु पनि इम्प्रुभमेन्ट हो यदि फिल्मको लागि चाहिएको छ भनेदेखि होइन, गेन मात्र होइन होइन। अब फिल्ममा चाहिँ 9-10 पढ्ने क्यारेक्टर निक्ल्याएको छ भनेदेखि म दुब्लाउनु पऱ्यो होला, सानो देखिनु पऱ्यो होला। So improvement in the sense फिल्मको स्क्रिप्टको डिमान्ड अनुसारको इम्प्रुभमेन्ट।
तपाईँ आफैले चाहिँ म तपाईँलाई देखिरहेको छु सो मेन्टेन होइन गर्नु चाहिँ के हुन्छ?
म त्यति धेरै फुडी छैन, म भेजिटेरियन हो होइन, 10-12 वर्ष भयो। सो त्यति धेरै म अब एल्कोहलबाट टाढा छु, स्मोकिङबाट टाढा छु।
टाढा छु भने के अलिक टाढाबाट तानेर खान्छु?
टाढा भनेको चाहिँ नजिक छुइनँ होइन, म त्यति धेरै इन्टरटेन गर्दिनँ त्यो चिजलाई, त्यति धेरै होइन, म 0% खाँदै खाँदैन होइन।
त्यति धेरै भनेको खान्न? ओके, अल्कोहल त खान्छु तर त्यो ड्रिङ्क खान्न, अल्कोहल त औषधिमा नि हुन्छ होइन?
सो त्यो चिज एल्कोहोलिक ड्रिङ्क्सहरू चाहिँ खाँदिनँ होइन। So what I'm trying to say is हजुरको अब यदि त्यो कम्प्लिमेन्ट मेन्टेनको कुरा हो भनेदेखि खानपान होला सबैभन्दा ठुलो कुरा, जिउलाई कस्तो खालको बनाउने भन्ने विषयमा
होइन, म कतिपय नायक नायिकाहरूको कुरा सुन्दाखेरिमा उहाँहरूको प्रस्तुति यस्तो लाग्छ नि, म यति घन्टा जिम गर्छु होइन, म खाना पनि यो बार्छु त्यो बार्छु, म यसो गर्छु, यति बेला सुतिसक्छु भन्ने टाइपको।
त्यो छैन मेरो, त्यस्तो छैन, त्यस्तो मेरो एकदम सेड्युल्ड भन्ने नै छैन। सायद जहाँसम्म लाग्छ धेरै फिल्ममा काम गर्ने मान्छेहरूको सेड्युल हुँदैन, किनभने एकदम त्यो वारै जसरी काम गर्नुपर्ने हुन्छ, एउटा लिमिटेड टाइममा धेरै चिजहरू गर्नुपर्ने हुन्छ होइन। फ्री हुँदा पुरै फ्री।
तर तपाईँले अहिले भन्नुभएको छ नि प्रदीपजी, खानेकुरामा तपाईँले धेरै चिज बार्नुभयो भने अरू धेरै चिजमा नाइनास्ती गर्नु पर्दैन।
हजुर हजुर हजुर, हेल्थको वाइज होइन, अब जिउमा रोग आउने पनि खानेकुराले हो जहाँसम्म लाग्छ, पल्युसन्सहरू बाहेक होइन, जेनेटिक बाहेक धेरै कुरा चाहिँ खानामै भर पर्छ।
नेपाली चलचित्रमा परिवारका सदस्यहरू जाने कुरा या आफन्त जाने कुरामा चाहिँ चलचित्र क्षेत्र त खत्तम छ नि भन्ने एउटा ट्रेन्ड छ नि, कस्तो रहेछ?
भनेको
तपाईँले चाहिँ 5वटा चलचित्र र यो 4-5 वर्ष त्यहाँभित्र बसेर हेर्दा साँच्चै अब यो फेरि तपाईँले केही प्रस्तुत गर्दा फेरि घमण्ड गर्यो, फेरि पनि हामीलाई केही चाहिँ टिप्पणी गर्यो प्रदीपले भन्ने पनि पाइएलान्, अर्को गसिप बन्ला, कोही बात भएन होइन।
हजुर हजुर,
तर कस्तो रहेछ भित्र चाहिँ त्यो संसार चाहिँ?
भनेको आफ्नो फ्यामिली मेम्बर पठाउनको लागि।
होइन, नेपाली चलचित्र क्षेत्र साँच्चै नै जो पनि ढुक्कले गएर काम गर्न सक्ने, सुरक्षित, प्रतिष्ठित हुन्छ नि।
हजुर हो, यस्तो हुन्छ अगेन होइन। एक्चुली अब फिल्म इन्डस्ट्रीलाई छोडिदिउँ होइन, फिल्म इन्डस्ट्री बाहेकको अरू कुनै इन्डस्ट्रीमा जाउँ, एभिएसनमा जाउँ, हस्पिटालिटीमा जाउँ होइन, कर्पोरेट इन्डस्ट्रीमा जाउँ, हामीले फिल्ममा पनि धेरै ठाउँमा देखाएको हुन्छौँ, सेक्रेटरी भन्नासाथ सिइओको चाहिँ गर्लफ्रेन्ड हुने अथवा एयर होस्टेस भन्नासाथ पाइलटसँग अफेयर हुने अथवा हस्पिटालिटीमा चाहिँ अटेन्डेन्ट भन्नासाथ, त्यो भनेको मतलब त्यो समस्या जुनसुकै इन्डस्ट्रीमा पनि हुन्छ, तर हल्लाखल्ला फिल्म इन्डस्ट्रीको बढी हुन्छ। जबकि फिल्म इन्डस्ट्रीमा त 40-50 जना एउटै घरमा पिकनिक जस्तो बिहानदेखि बेलुका सँगै खाने सँगै बस्ने हुन्छ, धेरै कम हुन्छ, नहुने होइन, कम हुन्छ। फटाहरू जहाँ पनि हुन्छन्, जे जुन क्षेत्रमा पनि हुन्छन्, तर त्यही हो हल्ला खल्ला बढी हुन्छ नेपाली फिल्म इन्डस्ट्रीको होइन। जुन कुरा सायद हजुरले पनि त्यो फ्याक्टलाई डिनाइ गर्न सक्नुहुन्न होइन, कुन जुनसुकै
फेरि समस्या जहाँ पनि छ र राम्रो कुरा जहाँ पनि छ, त्यो राम्रोलाई कसरी लिने भन्ने भयो।
हो, एक्ज्याक्टली हो नि, हो।
आजको दिनमा नेपाली चलचित्रको नायकका रूपमा तपाईँ कहाँनिर हुनुहुन्छ आफैले मूल्याङ्कन गर्दा चाहिँ?
म अहिले अब एउटा 4-5 वटा फिल्म खेले पछाडि नर्मली कहाँ भइन्छ त्यही लेभलमा छु होइन, ग्रोइङ फेजमा छु।
कहाँ भइन्छ? मैले त फिल्म खेलेको छैन नि।
मैले त्यसरी सोचेको छुइनँ, तर जहाँसम्म लाग्छ अडियन्सले धेरै माया गरेको व्यक्तिमध्येको एउटा पोजिसनमा चाहिँ छु, धेरैको साथ पाएको।
वर्षका 5वटा, अब त्यो कसैले गरेको चिजलाई त्यसैलाई अथेन्टिक भन्ने कुरा पनि भएन होइन, तर तथापि उसले केही न केही फ्याक्टलाई आधार मानेर लेखा होला भन्ने पनि कुरा भयो।
हो हो, हजुर हजुर,
वर्षका 5वटा नायक चलेका नायक भनेर त्यहाँभित्र तपाईँको नाम पनि थियो।
ए हजुर,
टप 5 भित्र पारिदिँदा तपाईँलाई कोही चित्त दुख्छ या ठिकै हो भन्ने लाग्छ?
यस्तो हुन्छ, मलाई टप 5, टप 1, टप 3 भन्दा पनि होइन, टप 3मा अथवा टप 5मै पार्नु भए पनि समस्या छैन, तर पार्दाखेरि चाहिँ कसरी होइन भनेको मतलब टप 3 टप 5 मतलब होइन, तर कस्तो ठाउँमा चाहिँ पार्नु पऱ्यो भने संसारभरिको कुरा गर्दा पनि टप 5मा परियोस्, नेपालभरिको कुरा गर्दा पनि टप 5मा परियोस् होइन, अनि त्यसपछि फिल्म इन्डस्ट्रीभित्रको कुरा गर्दा पनि टप 5मा परियोस्, त्यस्तो खालको काम गर्न पाऊँ जसले चाहिँ मेरो प्रेजेन्स, मेरो आइडेन्टिटी चाहिँ जुनसुकै ठाउँमा पनि मेरो योगदान देखियोस् होइन।
टप 3मा पार्दै हुन्थ्यो भन्न खोजा हो। तर तपाईँले यति ठुलो कुरा, आदर्श कुरा र भइदिए त साह्रै राम्रो हुन्थ्यो।
हो
मेरो देश सगरमाथाको देश, मेरो देश बुद्ध जन्मेको देश, मेरो देश प्रदिप खड्का नायक भएको देश भन्न पाए त मजा हुन्थ्यो होइन।
हो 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 हो
तर भारतको कुनै एउटा चाहिँ बी ग्रेडको फिल्मको चाहिँ नायक नायिका आउँदा पनि नेपालमा हङ्गामा भइदिने, तर हाम्रो चाहिँ महानायकै भारत जाँदा पनि कुनै पनि प्रकारको न्युज नहुने भोग्या त यो हो नि।
हजुर हजुर हो, यस्तो हुन्छ, त्यो कोअर्डिनेसनको कमी हो होइन।
फेरि
म दार्जिलिङ सुटिङ गरेर आउँदैछु भर्खर, दार्जिलिङमा पुलिसले त्यो क्राउड हटाउन नसकेर आपद परेर हामीले छोडिदिनुहोस् यति खिच्छौँ भनेर खिचेर आएको मान्छे हो हामी होइन। भनेको मतलब त्यो माया नेपालमा मात्र होइन, त्यो विदेशी भूमिमा पनि इक्वल्ली छ होइन। जुन कुरा मिडियामा ल्याइएन, देखिएन। युट्युबमा अहिले पनि छ त्यो मेकिङको भिडियोहरू, डोरी टाँगेर हटाउँदा पनि त्यो सारा त्यो उर्लेर आएर होइन, सुटिङ गर्न नसकेपछि छोडिदिउँ ल पब्लिक प्लेस हो, यसरी नै खिचौँ भनेर खिचिएको। त्यो भनेको उहाँहरूको माया हो। मलाई त्यो बुक स्टोरमा म लुक्दाखेरि बुक स्टोरमा मान्छेको भिड होइन, अनि पर डाँडामा सुटिङ गर्दाखेरिसम्म तलबाट एकजना आइमे, एकजना आन्टी आउनुभयो, तपाईँ मेरो घरमा त जसरी नै आउनु पऱ्यो, जसरी नै आउनु पऱ्यो, मेरो बुढी हजुरआमा हुनुहुन्छ, चढ्न सक्नुहुन्न, तपाईँ तल भेट्न आउनु पऱ्यो भनेपछि म गएर भेटेर चिया खाएर आएको छु भनेपछि त्यो टाइपको चिज जुन हामीले फिल गरेका छौँ, जुन कुरा हामीले भोगेका छौँ होइन, त्यो बाहिर देखिएन भन्ने कुरा मात्रै हो, तर नभएको चाहिँ होइन।
नेपाली चलचित्रको प्रचार प्रसार जसरी गरिनु पर्थ्यो, विदेशसम्म जसरी पुर्याउनु पर्थ्यो,
हजुर, प्रचार प्रसारको तरिका भन्दा पनि हुन्छ नि कोअर्डिनेसनको कमी भइरहेको छ क्या। मिडिया र फिल्म मेकर्सहरू चाहिँ छुट्टा छुट्टै बडी जस्तो भइरहेको छ कि, जबकि सञ्चार माध्यम र फिल्म मेकर त एउटै भएर सहकार्य गरेर जानुपर्ने ठाउँमा अघि भने जस्तो कसरी गिराउने कसरी बिगार्ने भन्नेपट्टि बढी मेहनत भइरहेछ, कसरी सपार्ने भन्दा पनि।
नेपालमा पनि भारतीय चलचित्र चल्दाखेरिमा त्यसको समीक्षा लेखिदिने कुरा र नेपाली चलचित्रको समीक्षा लेखिदिने कुरामा चाहिँ हामी त्यसको लगानी, त्यसको चाहिँ प्राविधिक पाटो त जम्मै छोडिदिएर त्यो जस्तो किन भएन भन्छौँ नि।
हजुर, हो हो हो। फेरि यस्तो हुन्छ, टेस्टको कुरा पनि हुन्छ होइन। पहिला सुरु त समीक्षकले चाहिँ जजमेन्ट गर्दा कुन ग्राउन्डमा बसेर, हामीले अहिले चिया खाने टाइममा कसैले मोमो ल्याएर दियो भनेदेखि रुच्दैन, त्यस्तै हो होइन। अडियन्सले रुचाइरहेको छ एउटा टेस्ट, उहाँहरू रेकमेन्ड गर्नुहुन्छ अर्को टेस्ट होइन, कमर्सियल फ्याक्टर पनि रहन्छ। त्यही भएर अहिलेको परिप्रेक्ष्यमा चाहिँ हुन्छ नि, मैले लेखेको चिजमा चाहिँ म राइट छु भन्ने कन्फिडेन्स भन्दा पनि मैले लेखेको कुरा रेलिभेन्ट छ कि छैन भन्ने कुरा चाहिँ म्याटर गर्छ क्या होइन।
तपाईँ त हलमा पनि जानुहुन्छ पर्याप्तै, किनभने अहिले हामीले कुरा गरिसक्यौँ नायक हुँदैमा पनि त्यसको जिम्मेवारी छ, त्यसमा पनि त्यो भित्रको को पार्टनर भन्ने नाताले जाने कुरा नै भइहाल्यो होइन।
हजुर
दर्शकको रुचि या अपेक्षा चाहिँ के पढ्नुभयो तपाईँले?
हजुर, म जहिले पनि म्याक्सिमम् सोज हेर्छु, कुनै पनि फिल्मको 50-60 वटा भन्दा बढी सो हेर्छु होइन, अलग अलग टाइपको मान्छेसँग बसेर हेर्छु, फ्रीमा हेर्न आएको मान्छेसँग बसेर हेर्छु, पैसा तिरेर हेर्न आएको मान्छेसँग बसेर हेर्छु, multiplex, single screen, out of valley, भ्यालीको मान्छेहरूसँग, अलग अलग टाइपको मान्छेहरू, बौद्धिक वर्गहरूसँग बसेर हेर्छु, एकदम फिल्म भनेको चाहिँ रियल नै हो भनेर सोच्ने मान्छेसँग बसेर पनि हेर्छु। मेरो हजुरआमा 2 दिन अगाडि मैले स्पेसल सो, प्राइभेट सो गर्दाखेरि मम्मीले सोध्छेछ मेरो आफ्नै हजुरआमालाई कस्तो लाग्यो भन्दा, अरू त सबै राम्रो छ, त्यो छोराले बढी पिटाइ खायो, रगतपछि हुने गरेर पिटे भनेर भन्छ। भनेपछि त्यस्तो खालको अडियन्स पनि हुनुहुन्छ हाम्रो समाजमा अहिलेसम्म, त्यो जे देखिन्छ त्यो रियल हो भनेर बुझ्ने अडियन्स होइन। अब नेपाली फिल्म हेर्न जाने म्याक्सिमम् अडियन्स कुन रेन्जको हुनुहुन्छ भन्दाखेरि मैले पिटाइ खाँदा रुनी, अनि त्यसपछिबाट चाहिँ ढोका फोडेर मान्ने होइन, ढोका फोडेर आउँदाखेरि चाहिँ खुसी हुने।
त्यसैलाई यथार्थ महसुस गर्ने।
प्रेमगीत टूमा मैले चाहिँ पिटाइ खाएर चाहिँ पनि दम मतलब हार नमान्दाखेरि अर्को अपोनेन्टले चाहिँ गिभअप गरेर मैले जितेको छु क्या, त्यो रुचाउनु भएन धेरैले, हिरोले कुट्नै पर्थ्यो भन्ने खालको कुरा हामी लजिकल्ली चाहिँ हो भनेपछि त्यसरी रिलेट गरेर हेर्ने अडियन्सेसहरू धेरै हुनुहुन्छ।
हिरो त बलियो हो नि।
मैले जहाँ कमर्सियल्ली हेर्न आउने अडियन्सेसहरू, पैसा तिरेर फिल्म हेर्छु, नेपाली फिल्म हेर्छु भनेर आउने अडियन्स चाहिँ त्यो हुनुहुन्छ प्रायः।
नेपाली चलचित्रमा तपाईँको प्रतिस्पर्धा कोसँग छ?
प्रतिस्पर्धा अब त्यही हो, प्रतिस्पर्धा अहिले छँदै छैन होइन, किनभने एकदमै धेरै टफ मार्केट थियो, डिमान्डै थिएन भने प्रतिस्पर्धा हुन्थ्यो। अहिले एकदम लिमिटेड रिसोर्सेस छ।
होइन, म खोलिदिन्छु नि, कतिपय अनमोल प्रदीप, अनमोल प्रदीप, प्रदीप अनमोल प्रदीप अनमोल भन्छन् नि त, के भने हो त्यो?
त्यही हो, मैले भने कम्पिटिसन छैन, च्यालेन्ज चाहिँ डेफिनेटली छ। च्यालेन्ज उहाँलाई जति छ मलाई त्यतिकै च्यालेन्ज छ। च्यालेन्ज भनेको हलसम्म अडियन्स तान्ने च्यालेन्ज हो। नेपाली फिल्मलाई अघि सरले भन्नुभयो जस्तो कसरी बाउन्ड्रीभन्दा बाहिर पुऱ्याउने होइन। गाङ्नाम स्टाइलमा हामी नेपालमा नाच्यौँ होला, डेस्पासिटो भनेर स्पेनिस गीतमा हामी नाच्यौँ, रेशम फिलिली र सिमसिमे पानीमा नाचे जमाना थियो, अहिले किन छैन त होइन। कुटुमा कुटु भन्ने गीतमा म सिलगढी जाँदाखेरि पुरा भित्र म्युजिक बजेर डान्स गरिरहेको थियो, ओहो यहाँ त टन्नै नेपाली रहेछ भनेर छिर्दाखेरि बङ्गालीहरू गरिरहनु भएको थियो। भनेको त्यो भनेको अहिलेको टाइममा मैले अघि पनि भने सगरमाथा र बुद्धले चिनाउने जमाना गयो, अब नेपाल चिनाउनलाई कला क्षेत्रले चिनाउनुपर्छ, खेलकुदबाट चिनाउनुपर्छ, किनभने कला र खेलकुदको भाषा युनिभर्सल हुन्छ होइन। अगेन त्यही हो, अब हाम्रो मेहनत भनेको चाहिँ नेपाल चिनाउनको लागि कलाको माध्यमकोबाट हो र जुन सम्भावना छ।
नायक नायिकाहरू अब त्यो किन त्यो प्रकारको टिप्पणी गर्छन् मलाई थाहा छैन, डायलग पनि राम्रोसँग बोल्न सक्दैनन् भन्ने टिप्पणी भए बेलामा तपाईँ चाहिँ एउटा राम्रो प्रोफेसरले, एउटा राम्रो चाहिँ विषय विज्ञले, एउटा राम्रो नेताले भन्दा राम्रो बोल्नु भएको छ, यो चाहिँ कसरी आयो?
हजुर। ए अब होइन, त्यो त अब यस्तो हो क्या, अब मलाई त एक्ज्याक्टली थाहा छैन।
के स्कुल कलेज हुँदा भाषण गर्नुहुन्थ्यो?
होइन, स्कुलमा त म राम्रै स्टुडेन्ट त राम्रै हो होइन। मैले मास्टर्स गरुन्जेलसम्ममा म एकदम पढाइमा फोकस हो, तर मलाई ब्याचलर्स मास्टर्स गरुन्जेलमा चाहिँ अलिक बढी फिल्मतिर लगाव भयो अनि म साइड वाइज काम गर्दै आएँ होइन। अब बोल्ने तरिकामा चाहिँ के लाग्छ नि, म सोचेर यो बोल्दाखेरि यसको रिजल्ट यो हुन्छ, मैले यसरी प्रेजेन्ट गर्नुपर्छ भनेर बोल्दिनँ। मैले बोल्दाखेरि चाहिँ मेरो मनमा के लागेको छ म त्यो बोल्छु होइन। अनि हजुर, अनि त्यसपछि मनको कुरा गर्दाखेरि कहिले पनि गलत अथवा कहिले पनि त्यो हुन्छ नि डिस्टर्बेन्सेसहरू चाहिँ आउँदैन होइन।
मनको आवाज।
भोकाबुलरीमा समस्या होला तर थटमा समस्या आउँदैन कसैले, जो कसैलाई पनि। किनभने हामी भनेको विवेकशील प्राणी भन्छौँ होइन, सबैको विवेक हुन्छ, डिस्क्रिमिनेसन पावर हुन्छ, त्यही भएर मनबाट कुरा गर्ने हो भने कहिले पनि समस्या आउँदैन।
लभ स्टेसन कति परसम्म जाओस् भन्ने छ?
लभ स्टेसन अब अहिलेसम्म आउँदाखेरि, अहिलेको फेजमा आउँदाखेरि जति चाहिने अडियन्सको माया पाइसक्यो। अब
अलि माथि तल माथि तल भयो होइन, सुरुको दिनमा अलि अप्ठ्यारो भयो।
यस्तो भयो, सेकेन्ड डेमा चाहिँ एकदम हावाहुरी भएर 1-2 बजेसम्म चाहिँ समस्या थियो, तर 2 बजेको सोमा चाहिँ रिफरेन्स लिने हो भने गोपीकृष्णको 4वटा हलै हाउसफुल भएको थियो होइन, 4वटा स्क्रिनमा एकैचोटि लागेको थियो, भनेको अडियन्स त्यसरी आउनुभएको थियो। बिहानदेखिको अडियन्स चाहिँ सायद 2 बजे एकैचोटि आइपुग्नु भयो। त्यस्तो समस्या केही पनि छैन होइन। त्यही हो, जुनसुकै फिल्डमा पनि अप्स एन्ड डाउन त हुन्छ होइन। नेपालमा आएको कुनै गाडीको सोरुम पनि त उठेर जानुपर्ने कन्डिसन भएको छ, त्यसको मतलब पुरै गाडीको इन्डस्ट्री नै बिग्रिया त होइन। त्यही भएर नेपाली फिल्ममा 80-90% फिल्महरू बिग्रिया होलान्, तर 10-20% यस्ता फिल्म पनि छन् जुनले धेरै राम्रो गर्छन्, त्यो मध्येको लभ स्टेसन हो।
तपाईँलाई धन्यवाद।
हस्, thank you so much.
प्रदिप खड्का आज हामीसँग हुनुहुन्थ्यो, नेपाली चलचित्रका पछिल्लो दिनमा चलेका नायक। एउटा नेपाली चलचित्रमा पढेका मान्छे आउँदैनन् भन्ने हिजोको दिनमा जो भनाइ थियो त्यसलाई पनि उहाँ लगायतका नायक नायिकाहरूले क्रस गर्नुभएको छ र यसलाई पनि उद्योग बनाउनुपर्छ र नेपाललाई चिनाउनका लागि हामी 2020 भिजिट इयरको कुरा गरिरहेछौँ। यस्ता धेरै चिजहरू हुन सक्छन् जसमार्फत हामी नेपाललाई चिनाउन सक्छौँ, तर प्रयास हामीले आफ्नो ठाउँबाट गर्नुपर्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।